ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुति छ कथा हरिबहादुर र सत्यको मार्ग। धेरै वर्ष अघि एउटा सानो गाउँमा हरिबहादुर नामको साधारण इमान्दार मानिस बस्थ्यो। उहाँले सधैँ आफ्नो खेतमा काम गर्थे, गाउँका काममा सहयोग गर्थे र कहिले अरूको हानि गर्ने प्रयास गरेका थिएन। तर एक दिन गाउँको पसलबाट केही पैसा हरायो। सबैको नजर तुरन्त हरिबहादुरमा पर्यो। न त कसैले देख्यो न त प्रमाण थियो, तर परिस्थितिले उनलाई दोषी बनाइदियो। गाउँका केही मानिसले हरिबहादुर गरिब भएकाले चोर्न सक्छ। उहाँले समातियो, थुनामा राखियो र न्याय प्रक्रिया सुरु भयो। हरिबहादुर रातभर आफ्नो आत्मा र ईश्वरसँग संवाद गर्न बस्नुभयो। उहाँले भगवानसँग बिन्ती गरे, हे भगवान, मैले कसैको हानि गरेको छैन, तर किन म अन्यायको घेरामा छु? त्यस रात उनलाई अनौठो सपना आयो। सपनामा उज्यालो आकृतिले भने, हरिबहादुर, तिमी निर्दोष छौ, तर संसारको नियम यस्तो छ कि प्रत्येक कर्मले आफूलाई फेरि फेरि देखाउँछ। तिमीले विगतमा ससाना अन्याय देखेको थिए, तर नदेखेको जस्तो गर्यौ। अब तिमीले यस पीडाबाट शान्ति र धैर्य सिक्नेछौ। भोलिपल्ट गाउँको एक बच्चाले डरले भने, मैले पो त्यो पैसा भेटेको, डरले भन्न सकिन। सत्य प्रकट भयो। हरिबहादुर मुक्त भए, तर त्यो अनुभव उहाँको जीवनलाई परिवर्तन गर्यो। अब उहाँलाई केही केवल बाहिरी न्यायमा विश्वास थिएन। उहाँले बुझ्नुभयो, सत्य ढिलो हुन्छ तर अवश्य आउँछ। पीडा आत्मालाई शुद्ध बनाउँछ। धैर्य, करुणा र आत्मबोधले वास्तविक मुक्तिको मार्ग खोल्छ। धेरै वर्षपछि गाउँका मानिसहरूलाई हेर्दा उनी सबैभन्दा धैर्यशील, समझदार र शान्त व्यक्ति बनेका थिए। एक दिन कसैले सोध्यो, तपाईँ निर्दोष भएर पनि पीडामा परेको दिन सम्झाउँदा के लाग्छ? हरिबहादुर मुस्कुराउँदै भन्छन्, मलाई जीवनले सिकाएको सबभन्दा ठुलो पाठ त्यही दिन सिकायो। सत्य र कर्म ढिलो भए पनि हार्दैनन्। पीडा मार्ग हो, अवरोध होइन। र सत्यको मार्गमा धैर्य र प्रेम नै प्रमुख साथी हुन्। कथाबाट सिकाई, सत्यले कहिले हार्दैन, तर प्रकट हुन समय लाग्छ। पीडा जीवनको शिक्षक हो, न कि सजाय। कर्म र नियति गहिरो सम्बन्धमा छन्। धैर्य, करुणा, आत्मबोध जीवनको वास्तविक मूल्य हुन्। सही गलत दृष्टिकोणमा निर्भर हुन्छ र चेतनाको स्तरले नै निर्णय गर्छ। तिमीहरू खोज्दैनौ या प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।